नमस्ते। धरानका मेयर हर्कराज साङपाङ राई आफूलाई निकै चेतनशील भएको दाबी गर्छन्। यद्यपि उहाँका समर्थकहरूको स्थितिलाई हेर्ने हो भने हर्कराज राई साङपाङ चेतनशील नभएर अराजक र उद्दण्डको उदाहरण हो भन्न सकिन्छ। किनभने सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले जसले हर्कराज साङपाङ राईलाई समर्थन गरेको देखिन्छ, त्यो समर्थन गरेका सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले वास्तवमा राजनीतिक दलहरूलाई, दलका नेता कार्यकर्ता र त्यसका आस्थावानहरूलाई झोले भनेर ठाटठाडे रूपमा सामाजिक सञ्जालमा अपशब्द, उद्दण्ड र अराजक ढङ्गले प्रस्तुति हुने गरेका छन्। यसले के पुष्टि गर्छ भने हर्कराज राई साङपाङका समर्थकहरू सबै अचेतनशील छन्, चेतनाविहीन छन्। त्यही भएको कारणले गर्दा बिना तुक र बिना तर्कको कुरा गरेर अरूलाई झोले भनेर सम्बोधन गर्छन्। वास्तवमा पछिल्लोचोटि कोकाहा खानेपानीले धरानको समस्याको समाधान हुन्छ, खानेपानीको समस्याको समाधान हुन्छ भनेर हर्कराज साङपाङ राई दाबी गरेर लाग्नु भएको थियो। त्यहाँ सयौँ श्रम दाताहरूले श्रम गरेका छन् र त्यहाँनिर थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीहरूले आर्थिक पनि सहयोग गरेका छन्। तर स्वयं त्यो खानेपानी जुन कोकाबाट ल्याउनु भयो, ल्याइसकेपछि त्यसले पनि धरानको खानेपानीको समस्याको समाधान भएन। अब यो विफल भयो भनेर उहाँ खाली गाग्री बोकेर काठमाडौँ जानुभयो। काठमाडौँ गएपछि उहाँले खाली गाग्री प्रदर्शन गरेर पानी माग्न आएको भन्दै आफ्ना कुराहरू राखे। यसरी खाली गाग्री देखाएर काठमाडौँ जानु भनेको कोकाहाको खानेपानीले चाहिँ नै धरानको खानेपानीको समस्यालाई समाधान नगरेको उहाँ आफैले प्रमाणित गरेर देखाउनु भयो। यति हुँदा हुँदै पनि सामाजिक सञ्जालमा उहाँका समर्थक भनिएकाहरूले राजनीतिक दलका नेता कार्यकर्ता र राजनीतिक दलका आस्थावानहरूलाई झोले मात्र देखिरहेको स्थिति हामी प्रष्टत बुझ्न सक्छौँ। यसरी सामाजिक सञ्जाललाई गलत प्रयोग गर्ने यो हाम्रो दावा हो। किन भन्दाखेरि फेक आइडी होइन भने आइडी लक गरेर किन राख्नु? किन छ धरान? धरानमा सबै तल्लो घर माथिल्लो घर चिनिन्छ। त्यसले गर्दाखेरि आइडी लक गर्नेहरू फेक आइडीवाला हुन् भन्ने कुरा हामी प्रष्ट रूपमा दाबी गर्न सक्छौँ। दोस्रो चिज, धरानभित्रका होइनन्, धरान बाहिरका मानिसहरूको त्यस्तो किसिमको अपशब्दहरू धेरै आउने गरेका छन्। यसले पुष्टि गर्छ कि ती समर्थक भनिएकाहरूबाटै हर्कराज राई साङपाङ राई दिनदिनै अराजकतर्फ उन्मुख भइरहेको पनि यहाँका चाहिने विश्लेषकहरूले बताउँदै आएका छन्। र यसै सन्दर्भमा विभिन्न राजनीतिक दलले विभिन्न समयहरूमा आफ्ना धारणाहरू सार्वजनिक गर्दै आएका छन्। नेकपा एमाले धरान उपमहानगर कमिटीका अध्यक्ष हर्कजङ एभेङ यसो भन्नुहुन्छ।
नमस्कार एभ्रिवान, म हर्कजङ एभेङ, नेकपा एमाले धरान उपमहानगर कमिटी अध्यक्ष। अहिले पछिल्लो समयमा यहाँका स्थानीय सरकार प्रमुख मेयर हर्क साम्पाङले जुन खाली गाग्रो बाट आन्दोलन सुरुवात गरेर काठमाडौँ सिंहदरबार केन्द्रित आफूले प्रस्तुत गर्नुभयो, त्यो सन्दर्भले अलिकति बजार पिटिरहेको अवस्था छ। यो सवालमा चाहिँ म के भन्न चाहन्छु भने पार्टीको तर्फबाट पार्टीको जिम्मेवार व्यक्ति भएको हुनाले हामी गुण र दोषको आधारमा उहाँको राम्रो कामको हामीले सहयोग गर्ने र अलिकति गलत कामको हामीले आलोचना गर्ने काम त्यो सुरुदेखि अहिलेसम्म रहेकै छ र यो रहने कुरै हो। र उहाँले जुन 79 सालमा चुनाव जित्दै गर्दाखेरि खानेपानीको समस्या उत्थान गर्नुभएको थियो, त्योभन्दा धेरै धरानमा नेकपा एमालेकै नेतृत्वमा पटक पटक यहाँको स्थानीय तहको सरकार प्रदेश त्यतिखेर बनिसकेको थिएन, सङ्घीय सरकार थियो, त्यतिखेर एमाले नै नेतृत्व गरेको थियो। एमाले नै यो धरानलाई सुन्दर नगरी सहरको रूपमा स्थापित गर्नको निमित्त जुन भूमिका खेलेको थियो त्यो अहिले त्यसैले निरन्तरता पाइरहेको छ। त्यसैको जगमा अहिले टेकेर अन्य पछिल्लो समयमा जुन जनप्रतिनिधिहरूले काम गरिरहेको अवस्था हामीले देख्न पाएका छौँ। र यहाँ धेरै विकास निर्माणहरू को काम भए पनि खानेपानी समस्या वास्तवमा छ। त्यही खानेपानी एउटा साधारण समस्यालाई उठान गरेर यो ठुलो समस्या, यसलाई लिँदाखेरि ठुलै समस्या हो, तर यसलाई व्यवस्थापन गर्दाखेरि सामान्य साधारण समस्याको रूपमा म चाहिँ इङ्गित गर्न चाहन्छु। किनभने यहाँको पहिले नेपाल सरकारले निर्माण गरेको पुरानो वेलहरू 11वटा सञ्चालित छन् अनि पछिल्लो प्रदेश सरकारबाट 3वटा वेलहरू निर्माणाधीन अवस्थामा छन्, त्यसमा अहिले म आउन चाहन्छु। र त्यो 11वटा वेलबाट दैनिक 1.5 करोड लिटर पानी उत्पादन हुन्छ र अन्य भूमिगत स्रोतहरूबाट र अन्य स्रोतहरूबाट चाहिँ तपाईँको 50 लाख लिटर गरेर 2 करोड लिटर पानी अहिले पनि दैनिक उत्पादन भइरहेको अवस्था। तर त्यसलाई व्यवस्थापन गर्न सकिएको छैन। 30देखि 35% चाहिँ यसको चुहावट देखिन्छ। त्यो चुहावटलाई मात्रै हामीले व्यवस्थापन गर्ने भने धरानमा अहिले जेने तेने यहाँका जनतालाई पानीको व्यवस्थापन गर्न सकिन्छ। र यही अल्पकालीन समस्या समाधान गर्नको लागि तपाईँको पछिल्लो समयमा यहाँका नेकपा एमालेबाट प्रत्यक्षतर्फ निर्वाचित जो प्रदेश सभाका माननीयहरू हुनुहुन्छ रमेश कुमार बस्नेत, त्यसै गरेर माननीय विजय कुमार राई र समानुपातिक तर्फको हाम्रो यशोदा कायस्थ पनि हुनुहुन्छ। उहाँहरूको पहलमा तपाईँको यो सेउती खोला वारी र पारी अनि कुम्भी आलमुनि एउटा डिप बोर्डिङ खनिसकेको अवस्था छ। र यो बजेट जम्मा प्रदेश सरकारले 4 करोड छुट्याएको थियो, पछि प्राविधिक जडान समेत गरेर 7 करोडको बजेट। त्यो 7 करोडको बजेटले 3वटा डिप बोर्डिङ व्यवस्थित गरेर अब यो माघ महिनाभित्र तपाईँको प्राविधिक त्यो जडानसहितको पाइप जडानसहितको त्यो काम सम्पन्न भइसकेपछि तपाईँको त्यसले न्यूनतम 57 लाखदेखि 60 लाख लिटरसम्म दैनिक उत्पादन बढ्छ। त्यसो हुँदाखेरि दैनिक 2.5 करोड लिटर पानी उत्पादन हुने देखिन्छ। र यहाँको खास पानीको आवश्यकता भनेको 3 करोड दैनिक। यहाँ धराने जनता जम्मा करिब करिब 2 लाखभन्दा माथिको जनसङ्ख्या छ। त्यसो हुँदाखेरि 3 करोड लिटर पानी आवश्यक पर्छ। तर ती चुहावटलाई पनि हामीले रोक्न सकेका छैनौँ, त्यतातिर पनि ध्यान दिएको छैन। अनि आन्तरिक स्रोत जुन स्रोत साधनहरूलाई बढाउनु पर्ने त्यतातिर पनि ध्यान नदिएको जस्तो देखिन्छ अहिलेको यहाँको सरकार प्रमुखले। र पछिल्लो समयमा यो अब उहाँ निर्वाचित हुनुभएको 3 वर्ष भइसक्यो, खानेपानीकै मुद्दाले उहाँले चुनाव जित्नुभएको थियो। अहिले चाहिँ तपाईँको खानेपानी जुन अभियान चलाएर कोका खोलामा पाइप तान्नु पुग्नुभयो, त्यहाँबाट पाइप त ल्याउनु भयो, त्यहाँबाट दैनिक तपाईँको 7 करोड यता अब जनसहयोग र श्रमदानबाट 9 करोड जतिको त्यहाँ लागत देखिन्छ। त्यसले दैनिक तपाईँको बर्खायाममा 7 लाख लिटर पानी आउने देखिन्छ र अहिले चाहिँ तपाईँको 2.5देखि 3 लाख लिटर पनि पुग नपुग त्यति मात्रै आउने देखिन्छ। त्यहाँबाट त पानीको व्यवस्थापन हुँदैन। त्यसले गर्दाखेरि हिजो जुन आफूले उठाएको मुद्दा त उहाँले पुरा गर्न सक्नु भएन। त्यो नसकिसकेपछि त्यो लाज छोप्नको लागि चाहिँ अहिले र यो अहिले प्रदेश सरकारबाट आएको पैसाले जुन डिप बोरिङहरू व्यवस्थित भयो र यसबाट अब पानी वितरण गर्न लागि छ। अब चाहिँ कोका खोलाबाट चाहिँ यहाँ अब मैले पानी ल्याएँ र यसबाट वितरण भए भन्ने देखाउनुको लागि तपाईँको र अब थप मैले आन्दोलन गरेपछि आएको है भनेर धरानी जनतालाई फेरि पनि भ्रमित बनाउनुको निमित्त खाली गाग्रो लिएर सिंहदरबार जानुभएको अवस्था देखिन्छ। यो आफैमा लज्जास्पद कुरा हो। सरकार प्रमुख, मैले अघि नै पनि जोडेँ, तपाईँको आफै सरकारको प्रमुख हुनुहुन्छ, यहाँको स्रोत साधनहरू के के हुन्, जस्तै बजेट बढाउने स्रोत साधनहरू त धेरै छन्।
महत्त्वको विषय भएकोले हामीले चोकबाटै यो कार्यक्रमको उद्घोष गर्नुपर्छ, यो आन्दोलनको उद्घोष गर्नुपर्छ भनेर हामीले सडकबाटै आज यो पत्रकार सम्मेलन गरिरहेका छौँ।
तपाईँको सगुन खोला छ यहाँ, तपाईँको सेउती खोला छ, हनेरी खोला छ, अनि त्यसै गरेर अन्य अन्य ससाना खोलाहरू छन्। त्यसलाई तपाईँको मापदण्ड पुऱ्याएर उत्खनन गर्ने हो भने त्यहीँबाट तपाईँको झन्डै
हाम्रो धरानको पछिल्लो राजनीतिक अवस्थाको बारेमा तपाईँ हामी।
20-25 करोड चाहिँ त्यहीँबाट आय स्रोत बढ्छ। त्यो अहिले नीतिगत रूपमा उहाँले त्यो काम ठप्प गर्नुभएको छ, बाँकी राखिएको छ, त्यो निकाल्न दिइएको छ बालुवा, तर रातारात तपाईँको जो वर्ष नपुगेको ठाउँमा बनाउनु सकिन्छ त्यो नीति बालुवा लगेर माथि अहिले बनेको पुल छुन लागेको छ। तर तपाईँको सेउती र अमेरिक खोलामा रातारात त्यो उखेलिएको भइरहेको अवस्था छ। यसले के देखिन्छ भने तपाईँको त्यसलाई कम्तीमा वैधानिक रूपमा व्यवस्थापन गर्न लागि हो है, त्यसलाई नदी नालाहरू भरिने पनि थिएन र त्यो नदी नाला भरेपछि तपाईँको खोला खयानमा यसपालि धरानको हकमा पनि तपाईँको बाहिर सहर सहरमा तपाईँको नदी जस्तो पानी बग्ने अनि त्यसले बालु अब बगाएर लाने यस्तो परिस्थिति पनि हुँदैन थियो र आय स्रोत पनि बढ्थ्यो। अन्य यहाँको कृषि पर्यटनबाट आर्थिक स्रोतहरू बढाउन सकिन्छ, तर त्यतातिर नलागेर तपाईँको अलिकति बहानाबाजीमा धेरै र भ्रामक काममा धेरै लाग्नुभएको हामीले देखिरहेका छौँ।
यो मुलुक यहाँ आएको होइन। विकसित मुलुकहरू आन्दोलनकै कारणले व्यवस्थित व्यवस्थापन भएको छ र लक्ष्यमा पुग्न सफल भएको छ। जस्तै नेपाल आज नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्रको युगमा आउनको पछाडि आन्दोलनकै कारण हो।
यो जुन गतिविधि छ यसलाई सच्याउन सक्नु भएन भने धरान त विकास हुँदैन।
एउटाले जे निर्णय गर्छ एकात्मक कालको विरुद्धमा चाहिँ एकल निर्णयको विरुद्धमा चाहिँ दलहरू संयुक्त रूपले जनसमुदायहरू तयार हुन्छन्।
धरान त पछि पऱ्यो पऱ्यो विकास निर्माणमा हरेक चिजले जुन उहाँको पहल कदमीले गर्दा हामीले मात्रै पहल कदमी गरेर बजेटहरू तुरुन्त बजेटहरू पनि आउने कुरा भएन, किनभने उहाँको सिफारिस चाहिन्छ र उहाँको अगुवाई चाहिन्छ।
जसको कारणले एकजनाको विरुद्धमा 10जना हुँदै 100जना, 1000जना, लाखजना भएपछि एकजना हराउँछ र हजार लाखको विजय हुन्छ। त्यस्तै सूत्रको अनुपातले।
उहाँले अगुवाई गर्नुभयो भने नेकपा एमाले लगायतका यहाँका राजनीतिक दलहरूले हृदय खोलेर खुसीका साथ हामी सहयोग गर्न सक्थ्यौँ भन्ने कुरा। तर अब उहाँले चाहिँ त्यो समन्वयकारी भूमिका पनि उहाँले गर्न सक्नुभएको छैन र त्यो चाहनु पनि हुन्न। र यहाँ यो वर्ष 81-82 को आर्थिक बजेट बनाउँदै गर्दाखेरि घाटा बजेट बनाइएको छ। घाटा बजेटमा जुन माथि सङ्घ र प्रदेशबाट आएको अनुदान बजेट खर्च हुने देखिन्छ र आन्तरिक रूपमा बनेको आन्तरिक स्रोतबाट चाहिँ दिएको बजेटहरू सबै कटौती गरिएको अवस्था छ। यस्ता चिजहरूले गर्दाखेरि धरान विकास निर्माणमा निकै पछि पर्ने देखिन्छ। यी चिजहरू चाहिँ सुधार्नुपर्छ र सबैसँग समन्वय गरेर यहाँको समग्र विकास, समृद्धि र रूपान्तरणको लागि चाहिँ सरकार प्रमुख मेयर हर्क साम्पाङले त्यो भूमिका निर्वाह गर्नुभयो भने सहज देखिन्छ। तर अब यही गतिविधि रहिरहने भने त यस्तै हो, 84 पर्खिनुपर्छ। 84मा फेरि यहाँका जनता भ्रममा परेर फेरि पनि उहाँलाई मतदान गर्नुभयो भने अझै 20 वर्षपछि पर्छ। त्यसैले गर्दाखेरि उहाँको सङ्गठन पनि छैन। सङ्गठन नभइसकेपछि कम्तीमा राजनीतिक दलहरूसँग समन्वय र सहकार्य गरेर जानुपर्छ नि त। हामीसँग अनुभव त छ नि, हामीलाई मत पनि दिएनन् जनताले, विजय गराएन, तर हामीसँग सङ्गठन छ, अन्य अब प्रदेश सरकार छ, सङ्घीय सरकार छ, त्योसँग ती सम्बन्धित निकाय र सरकारसँग हामीले पहल गरिदिन सक्थ्यौँ। तर अब उहाँले नै पहल नगरिसकेपछि अब हामीले मात्रै गर्ने कुरा भएन। र अहिलेलाई अब यो विषयमा मैले यति नै कुरा राख्न चाहेँ।